यो पत्रकार सम्मेलनको बारेमा थोरै आफ्नो कुराहरू राखिदिनुको लागि म संस्थापक प्रिन्सिपल कमल
को यो रिजल्ट 2-3 दिन अगाडि रिजल्ट यो क्लास 8 को रिजल्ट आएको थियो। योपल्ट सेन्ट्रलाइज सिस्टमबाट अनि नगरबाटै चेक हुने र नगरबाटै यो सेन्टर तोक्ने अनि हामीले हाम्रो नानीहरू चाहिँ अरू स्कुलमा पठाएर चाहिँ त्यसरी चाहिँ एक्जाम भएको थियो। यो एसई मोडलमा भएको थियो। त्यस एक्जाममा नानीहरू 35 जना नानीहरूले चाहिँ सहभागी गरेका थिए र 35मा 35 जना नानीहरू उत्तीर्ण भएका छन्। उनीहरूले क्लास 9 चाहिँ पढ्न पाउने भएका छन्। त्यो एउटा मूल विषय भयो। आजको यस मेन फोकस चाहिँ त्यो भयो होइन। अब अरू चाहिँ जस्तै हामीले अब क्लास 4सम्म बुकलेस बनाएका थियौँ। बुकलेस बनाउँदै गर्दाखेरि मेन हाम्रो फोकस चाहिँ बुकलेस बनाउनु थिएन। मेन फोकस चाहिँ हाम्रो नानीहरूलाई पढाउनु भन्दा पनि सिकाउनु भन्ने थियो। त्यो सिकाउने प्रोसेसमा चाहिँ हामीले विगत केही वर्षदेखि यो प्र्याक्टिस गर्दै गर्दाखेरि नानीहरूमा धेरै चेन्जेस पाएका छौँ। नानीहरूले धेरै होमवर्क नगर्नुपर्ने, घरमा गएर धेरै प्रेसर नहुने, नानीहरू खुसी खुसी स्कुल आउने, खुसी खुसी जाने र थोरै कुरा लेख्दा थोरै कुरा पढ्दा धेरै कुरा जान्ने चाहिँ भएका छन्। त्यो पनि एउटा प्लस पोइन्ट भएको छ। र अहिलेको सरकारले पनि अब क्लास 5सम्म एक्जाम लिन नपाउने भनेको अवस्थामा चाहिँ यो हामीलाई चाहिँ अब यो मोडलबाट त्यो मोडलमा जान पनि धेरै सजिलो भएको छ।
गराउन चाहन्छु।
होइन, यसमा के छ भने पहिलो कुरा त हामीले के जान्नु पर्यो भने जस्तो यो 1800मा एजुकेसन जब सुरु भयो युरोपमा सुरु हुँदाखेरि त्यहाँनिर चाहिँ तपाईँको इन्डस्ट्रियलाइजेसन सुरु भएको थियो। इन्डस्ट्रियलाइजेसन सुरु हुँदाखेरि चाहिँ त्यहाँनिर ट्रेनरहरू, डिसिप्लिन वर्करहरू चाहिएको थियो। अनि त्यो वर्करहरू चाहिने क्रममा त्यहाँ स्कुलिङको सुरु भएको थियो र त्यहाँनिर स्टुडेन्टहरूलाई ल्याएर उनीहरूलाई सिकाउने, एउटा लिमिटेड कोर्सहरू सिकाउने अनि त्यहाँबाट उत्पादन गरेका चाहिँ वर्करहरू भए उनीहरू चाहिँ फ्याक्ट्रीमा गएर काम गर्ने खालको भएको थियो। तर त्यस पछाडि त्यो एजुकेसनलाई चाहिँ इन्डियाले ल्याएको थियो अनि इन्डियाबाट चाहिँ त्यो एजुकेसन नेपालमा आयो, जङ्गबहादुर राणाले ल्याए अनि त्यस पछाडि नेपालभरि फिज्यो। अब त्यहाँनिर चाहिँ कस्तो थियो भन्दाखेरि बुकमा लिमिटेड ज्ञान, लिमिटेड चिज र नानीहरूलाई लिमिटेड दिने, आउट अफ the box सोच्न नदिने खालको त्यो एउटा केस थियो। तर अब अहिले एआईको जमाना आइसक्यो, नानीहरूले चाहिँ बाहिरैबाट धेरै कुरा गुगल के अरे इन्टरनेटबाट धेरै कुरा, एआईबाट धेरै कुरा सिक्न थालिसकेका छन्। अब अहिले पनि उनीहरूलाई चाहिँ एउटा बाउन्ड्रीमा मात्र राखेर चाहिँ सिकाउन मिल्दैन। अर्को भनेको अब 1800मा त्यो एजुकेसन सुरु भएको, अहिले हामी त्यही कपी गरेर पढाउँदैछौँ। अनि अब 1900मा चाहिँ युरोपतिर चाहिँ उनीहरूले फेरिसक्यो। त्यो कसरी फेऱ्यो भन्दा उनीहरूले बुक हटाए, उनीहरूले बुकभन्दा अरू धेरैवटा कुरा ल्याए, अरू रिडिङ टुल्सहरू धेरै ल्याए। उनीहरूले के सोचे भने अब हामीलाई इनोभेटर्स चाहिन्छ, अब हामीलाई साइन्टिस्ट चाहिन्छ, अब हामीलाई इन्टरप्रिनरसिप चाहिन्छ, अब हामीलाई क्रिटिकल थिङ्किङ गर्ने त्यो खालको मान्छेहरू चाहिन्छ, अब एकदम डिफ्रेन्ट तरिकाले सोच्ने खालको चाहिन्छ, एउटा लिमिटेड चिज मात्र सोच्ने भएर हाम्रो चाहिँ देश अगाडि बढ्दैन भनेर चाहिँ उनीहरूले चेन्ज गरे। तर अहिले पनि हामी चाहिँ त्यही पुरानै शैलीमा छौँ। अब अहिलेको नयाँ सरकारले चाहिँ सायद त्यो सोचेर चाहिँ नानीहरूलाई प्रेसर दिनु हुँदैन भनेर चाहिँ यो कदम यो नयाँ चाहिँ चिज ल्याएको छ। त्यसमा हामीले अलरेडी प्र्याक्टिस गरेका छौँ। र अब सरकारको पनि एउटा दायित्व के हुन्छ भने अबका हाम्रा टिचरहरू जस्तो यो बुक नहुँदा या तपाईँको एक्जाम नलिँदाखेरि चाहिँ अब टिचिङ प्रोसेस, टिचिङ तरिका नै चेन्ज गर्नुपर्छ। अनि यो चेन्ज गर्नको लागि चाहिँ हामी सबै टिचरहरूले चाहिँ ट्रेनिङ पाउनुपर्छ सरकार माध्यमबाट, सरकारी माध्यमबाट।
जस्तो नि सर, तपाईँको 100% नतिजा ल्याउनको लागि।
यस्तो छ, पहिलो कुरो त तपाईँको हाम्रो जुन मुनिबाट जुन बेसबाट जुन एउटा एजुकेसनको तरिका छ, टेक्निक छ, त्यहाँ चाहिँ हामीले नानीहरू धेरै किसिमका हुन्छन्। कस्तो हुन्छ भने कसैले एउटा लेखेको चिज टिप्न सक्दैन, कसैलाई एउटा रटाएको चिज उसले टिप्न सकेन भने उसलाई चाहिँ एकदम सिकाइयो, धेरै एङ्गलबाट सिकाउन सकिन्छ। उसलाई ड्रइङ गरेर पनि सिकाउन सकिन्छ, उसलाई फिल्ड स्टडीमा लगेर सिकाउन सकिन्छ, उसलाई बाहिर चाहिँ त्यो चिज चाहिँ एक्चुअल देखाएर, फिजिकल्ली देखाएर सिकाउन सकिन्छ। अनि एकपल्ट त्यसरी त्यो नानीले सिकिसक्यो भने चाहिँ उसँग कन्सेप्ट क्लियर हुन्छ। कन्सेप्ट क्लियर भइसकेपछि उसलाई आउँदो दिनमा ठुलो क्लासमा जाँदाखेरि चाहिँ त्यो पार्टिकुलर सब्जेक्ट, त्यो पार्टिकुलर च्याप्टर सिकाउँदै गर्दाखेरि चाहिँ उसले त्यसलाई प्रब्लम सल्भ गर्न सक्छ। हामीले मेन चाहिँ एक्जाम पास मात्र गरेर होइन, मेन चाहिँ उसलाई रियल लाइफमा चाहिँ उसलाई अगाडि बढ्नको लागि एजुकेसन हामीले दिनुपर्छ।
जस्तो
एसईको नतिजामा अब हामीले चाहने त 100% नै हो होइन। अब नानीहरूले त्यहाँनिर एसईमा गइसकेपछि, त्यहाँनिर भित्र कक्षामा कोठामा गइसकेपछि अब कसरी उनीहरूले प्रस्तुत भए, कहिलेकाहीँ धेरै कुरा पनि हुन्छ। जस्तो मेचीनगरमै यहाँनिर सेन्टरमा चाहिँ तपाईँको नानीहरू बेहोस भएर लडेको अवस्था पनि छ, त्यस्ता केसहरू पनि हुनसक्छ होइन। त्यो केसले गर्दा चाहिँ नानीहरू त्यहाँ गएर चाहिँ के हुन्छ भने अलिकति डराउने खालको, किनकि त्यो फेस कहिल्यै नगरेको कारणले गर्दाखेरि त्यसले गर्दा पनि एक्जाम बिग्रिन सक्छ। तर अपेक्षा चाहिँ हाम्रो एसईमा पनि राम्रै गर्छन् भन्ने छ।
अहिले चाहिँ
क्रम नै भइरहन्छ, वर्षैभरि भइरहन्छ। त्यो कारणले गर्दा हाम्रोमा मोरलेस 700 स्टुडेन्ट छन्।
अभिभावकले किन रोज्नु, एक दुई तिन कुरा गरेर।
एउटा मेन युएसपी त्यसमा के छ भने अबको पढाइ चाहिँ रटाएर पढाउनु हुँदैन। धेरै ब्यागमा धेरै झोला धेरै किताब बोकाएर झन्डै एउटा एभरेज नानीको वेटको एउटा ब्यागको वेट चाहिँ झन्डै खाली सिलिन्डर जति हुँदो रहेछ होइन। अलरेडी त्यो नानीले त्यत्रो ब्याग बोकाएर आउँदाखेरि उसलाई एउटा खालको प्रेसर भइहाल्यो। अर्को भनेको तपाईँको नानीहरूलाई चाहिँ ठेलेर होइन, बाबाआमाले ठेलेर कुटेर स्कुल पठाउने होइन, ऊ आफ्नो स्वइच्छाले स्कुल आउनुपर्छ। स्कुल आएर उसले एकदमै सिकाइको क्रममा चाहिँ एकदम ह्याप्पी भएर सिक्नुपर्छ। अनि त्यो चिज चाहिँ हामीले दिइरहेका छौँ। अब उसले घरमा जाँदाखेरि पनि एकदम बिहानदेखि बेलुकासम्म गर्ने गृह कार्य हुन्छ जुन, त्यो दिनु हुँदैन। प्यारेन्ट्सले साँच्चै भन्नुपर्दाखेरि पढ भन्न पाउनु हुँदैन नानीहरूलाई। उनीहरूले चाहिँ एकदम सिकेर जानु पर्यो। सिकाउनको लागि चाहिँ हामीले प्यारेन्ट्ससँग काउन्सिलिङ गर्ने, टिचरसँग काउन्सिलिङ गर्ने, तर जसरी पनि सिकाउने, पढाउने चाहिँ बिल्कुलै होइन, उसलाई सिकाएरै छोड्नुपर्छ। त्यो कारणले गर्दाखेरि नानीहरूले चाहिँ खुसी साथ स्कुल आउने, खुसी साथ जाने, घरमा गएर बिहानदेखि बेलुकासम्म होमवर्कै मात्र लेख्ने, बिहानदेखि बेलुकासम्म त्यो क्लास वर्कै मात्र गर्ने या रट्ने, अनि एक्जाम भएर फेरि त्यसमा रट्ने, अनि ट्युसन हालिदिने, ट्युसनमा पनि गएर रट्ने, त्यो वातावरण चाहिँ झापा नेसनलमा हुँदैन। त्यस कारणले पनि अबको शैक्षिक सत्रमा चाहिँ अभिभावकहरूले रोज्नुहुन्छ जस्तो लागेको छ झापा नेसनल।
नाइनमा आजदेखि
यो चेपमा ल।
ए हातैमा बोक्दा पनि हुन्छ।
नाम गङ्गा भेटल।
तपाईँको नानी कतिमा पढ्नुहुन्छ?
नाइनमा पढ्थिन्, अहिले आजदेखि 10मा गइन् भनौँ न।
कति वर्षदेखि यो विद्यालयमा पढाइरहनु भएको छ?
मैले त सुरुदेखि नै पढाएको हो।
कतिको सन्तुष्ट हुनुहुन्छ?
म त सन्तुष्टि नै छु। अब छोरोले पनि एसईई यहीँबाट दियो, ऊ फर्स्ट ब्याचै यहीँबाट पढेको हो, मेरै नानी हो फर्स्ट ब्याच। अनि अब म चाहिँ एकदम सन्तुष्टि नै छु।
अहिलेसम्म त अब मैले 10-12 वर्ष भइसक्यो होइन हालेको नानी, पुरानै स्कुल हो यो। अहिलेसम्म चाहिँ ठिकै छ होइन। अब आज रिजल्ट पनि राम्रै ल्याएको छ, जस ठिकै छ। अब ठुली छोरी अब 10मा 1 वर्ष छ। मलाई पहिल्यैदेखि नै अब यो सानो प्ले ग्रुपदेखि नै हालेको मैले, त्यहाँदेखि प्ले ग्रुपदेखि हालेदेखि मलाई केटाकेटी राम्रै छ, पढाइ राम्रै लागिरहेको छ। अहिलेसम्म ट्युसन पनि मजाले हाल्नु भएको छैन, पढाइमै ठिकै छ।
किनभने हामीलाई प्र्याक्टिकल सँगसँगै थ्योरिटिकल क्लासहरू पनि राम्ररी प्रोभाइड गरिरहेछ। टिचरहरू हेल्पफुल हुनुहुन्छ, सहयोग चाहिएको बेलामा सहयोग गर्नुहुन्छ। सानोदेखि प्ले ग्रुपदेखि नै म यही स्कुल पढेको, अरू स्कुलभन्दा धेरै नै राम्रो behaviours, characteristics develop, discipline develop गर्नमा स्कुलले हेल्प गरेको छ मलाई।